कथा श्रवण गर्न लाग्नुभयो। सुन द्रौपदी, तिमी पूर्वकालमा पूर्व जन्ममा को थियो त भन्दा एउटा मेधावी नाम गरेकी ऋषिकी अत्यन्तै प्यारी छोरी थियो। यस कारणले गर्दामा अब भगवान भन्नुहुन्छ कि तिमी मेधावी नाम गरेकी एउटा ऋषिकी पुत्री थियो। मेधावी नाम गरेका ऋषि अत्यन्तै तपस्वी, सारा यज्ञादि कर्म गर्ने, यज्ञ नगरी कहिले केही पनि भोजन नगर्ने, यज्ञलाई नै आफ्ना सारा कुराहरू मानेर गर्ने, त्यस्ता खालका मेधावी ऋषि थिए। जब छोरी जन्मिने बित्तिकै उनले आफ्नी आमालाई गुमाउनु परेको थियो। मेधावी ऋषिले आफ्ना पत्नीलाई गुमाउनु पर्यो र आज अब आफ्ना आमाले पाउने स्याहार, आमाले गर्ने सारा स्नेह माया मेधावी ऋषिले गरेका थिए। ती छोरी पनि पूर्णिमाको चन्द्रमा जस्तै बढ्दै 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 गइन्। एक दिन होइन, दुई दिन होइन, सारा वर्षौँ वर्ष बित्दै गयो। मेधावी ऋषि आफ्ना कर्ममा कति पनि पछि हट्दैन थिए। सारा कर्म गर्दै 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 अगाडि बढिरहेका थिए। अब बढ्दै बढ्दै जाँदा ती कन्याकुमारीको आज विवाह गर्ने बेला भयो। साह्रै स्नेह गरेर पालेको, आज विवाह गरेर मैले यी छोरीलाई कसरी पठाउनु? सानो छँदा काखमा राख्दा कति माया लाग्दै थिइन्। आज मैले एउटा वर खोजेर यी मेरा छोरीलाई पठाउन मेरो मनले मान्दैन, मैले पठाउन सक्दिनँ आज यिनलाई। अब नपठाई पनि भएन भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै आज विवाह गर्ने उमेर पनि ढल्किँदै ढल्किँदै गएछ। ती मेधावी ऋषिका छोरीलाई अत्यन्तै विवाह गर्न मन लाग्ने, आफ्ना सारा सखीहरूले छोराछोरी खेलाएको देख्दा उनको मन कटक्कै हुन्थ्यो। त्यस कारणले गर्दामा मेरा बुबा पनि, मेरो बुबाले के गर्नुभएको होला, आफ्नो कर्तव्य पुरा गर्ने ठाउँमा आज बुबाले कर्तव्य पुरा गर्नु भएन। मेरो बुबाले मेरो उमेर छँदै राम्रो वर खोजेर यदि मलाई विवाह गरेर पठाइदिनु भएको भए त आज मेरो पनि राम्रा सन्तान हुन्थ्यो होला, म पनि सन्तानसँग खेल्न पाउँथेँ होला। त्यस कारणले गर्दामा आज मैले खेल्न पाइनँ। सन्तानको माया कस्तो हो, सन्तानलाई मैले खेलाउन पाइनँ। उमेरैमा विवाह भएको भएदेखि त मैले आज पनि छोरा पाउँथेँ होला, छोरी पाउँथेँ होला, सन्तानको माया पाउँथेँ होला, मैले त्यो माया पाउन सकिनँ। यस्तो गर्दा गर्दै गर्दा गर्दै दिनहरू बित्दै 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 गए बित्दै गए। अब के भयो त भन्दा एक दिनका कुरा हो, मेधावी ऋषि दाउरा खोज्न भएर जब जङ्गलतर्फ गएका थिए, गएर आउँदा साह्रै बिमारी भएर आएछन्, साह्रै ज्वरो आएछ। साह्रै ज्वरो आएर अब सही नसक्नुभयो। मैले मेरो छोरीको विवाह गरिदिन मात्रै पाए पनि आज मेरो प्राण सहजै जान्थ्यो होला। हे श्री कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश्याम, हे दामोदर, हे दीननाथ, दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुममा डुबेको मलाई आज रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियहरूका चालक तपाईलाई पनि नमस्कार छ। ती मुनि मेधावीका यस्ता प्रकारका वचन सुनेर भगवान अत्यन्तै प्रसन्न हुनुभएर भगवानले आज ती मेधावी ऋषिकी छोरीले गरेको अत्याचार देखेर मेरा बाबुले मलाई उमेरमै विवाह गरिदिनु भएन भन्ने यस्ता सुनेर अनि मेधावी ऋषिका भगवानको पुकार सुनेर आज भगवानले आएर मेधावी ऋषिलाई टपक्क चुनेर लिएर जानुभयो। वैकुण्ठमा।
लिएर जानुभयो मेधावी ऋषिलाई। त्यसो गर्दा गर्दै आज मेधावी ऋषिकी छोरी एक्लै भइन्, एक्लै भइन्। आज अब रुन लागिन्, कराउन लागिन्, म एक्लै यत्रो कुटीमा कसरी बस्ने होला, मलाई साह्रै अत्यास लागेको छ। अब त मेरा आफन्त भने पनि कोही रहेनन्। सानैमा मेरो ममतामयी माताले मलाई छोडेर जानुभयो। मैले मेरो कर्तव्य आफ्नो बाबुले गर्ने कर्तव्य पुरा नगरिकन मेरा बाबुले पनि मलाई छोडेर जानुभयो। कुन दिनको मैले भगवानलाई अपहेलना गरेको रहेछु र आज मेरो यो दुर्दशा भएको छ। मेरो इष्टमित्र, मेरो आफन्त, मेरो बन्धुवर्ग भनेको अब यो संसारमा कोही पनि हुनु भएन। यसो सोच्दा सोच्दै सोच्दा सोच्दै एक दिनका कुरा हो, सारा डाको छोडेर ती पत्नी आज ती छोरी रुन लागिन्। रुँदा रुँदै डाको कोलाहल सुनेर यो त मेधावी ऋषिकी छोरीको आवाज हो भनेर सारा गाउँका मान्छेहरू एकट्ठा भएर त्यस कुटीमा आए। त्यस कुटीमा आइपुग्दा त छोरीले बाबुको शिर टाउकोमा राखेर डाको छोडेर, मेरो बाबा तपाईँले मलाई कति स्नेह गर्नुहुन्थ्यो, तपाईँले मलाई कति माया गर्नुहुन्थ्यो, आज मलाई एक्लै पारेर तपाईँ यो चराचर जगत छोडेर मलाई कसरी छोडेर जान सक्नुभयो? मेरो बाबा, मेरो बाबा, आँखा खोल्नुहोस् न मेरो बाबा, तपाईँले मलाई छोडेर जान सक्नुहुन्न। मलाई सानो छँदाखेरि नै आमाको माया पनि तपाईँले दिनुभयो, बाबाको माया पनि तपाईँले दिनुभयो, तर आज यो अवस्थामा पुर्याएर मलाई तपाईँले किन यसरी छाडेर जानुभयो? हे भगवान, त पनि कति निष्ठुरी, मेरो बिजोग बनाउनलाई मेरो बाबालाई आज चटक्क टिपेर लगिस् भनेर डाको छोडेर रोइरहेकी। अब सारा गाउँलेहरू आएर, हे नानी अब नरौ, विधाताले जे लेखेको छ यत् पूर्वं विधिना ललाट लिखितुम तन्माजितम कक्षमा, विधाताले भाग्यमा जे लेखेको छ त्यो नभइकन कहिल्यै पनि छोड्दैन। तिम्रो भाग्यमा यस्तै रहेछ नानी, अब तिम्रो बाबाको दशगात्र विधिद्वारा कर्म गर्नुपर्छ। जे नहुनु थियो त्यो भइसक्यो, अब भएका कुरालाई चिन्तन मनन गर्ने होइन, भविष्यका जे कुरा छन् त्यसलाई मनन गर्नुपर्छ। गते शोको न वक्तव्य भविष्यम नैव चिन्तयेत् भन्छ शास्त्रमा। गइसकेका कुरालाई चिन्ता गरेर बस्ने होइन, अब आउने भावी कुरालाई चिन्तन गर। अब जे नहुनु भइसक्यो नानी, अब तिम्रा बाबालाई यहाँबाट लैजानुपर्छ घरतर्फ भनेर त्यहाँबाट बोकेर सारा कर्म सिद्ध्याएर गाउँलेहरू पनि आफ्ना आफ्ना बाटो लागे। अनि ती मेधावी ऋषिकी छोरी कुटीमा आएर अब एक्लै यता हेर्छिन् उता हेर्छिन्, मेरो बाबाको साह्रै याद आयो मलाई। मेरा बाबाले सानो छँदामा कोखाइ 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 भनेर खुवाउनु भएका ती घाँसका मलाई साह्रै याद आयो। आज मेरा बाबाका म यो कपडाहरू पनि केही पनि म यहाँ राख्दिनँ, मेरा बाबाको मलाई याद आउँछ। मैले मेरा बाबालाई अनेक तरिकाले गाली गरेँ, मेरा बाबालाई मैले नचाहिँदो कर्म गरेँ, नचाहिँदो वचन पनि लाएँ। धिक्कार होस् मलाई यस्तो माया गर्ने पितालाई मैले यस्तो वचन कहेँ भनेर अत्यन्तै विह्वल भएर रुन सिवाय अब ती कुमारीको केही उपाय थिएन, न छोरा छन् न छोरी छन् न कोही इष्टमित्र नै छन्। आफूलाई माया गर्ने ती आफ्ना पितालाई पनि गुमाइसकेपछि अब साह्रै विह्वल भएर रुन लागे। अब के गर्ने होला, लौ न बाबा म त सहनै नसक्ने भए भन्दै थिए। त्यतिकैमा दुर्वासा नाम गरेका ऋषि घुम्दै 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 त्यस स्थानमा आइपुगेछन्। आज दुर्वासा मुनि त्यहाँ आइपुग्दा आज कन्या हत्तपत्त उठेर, प्रभु मैले त देवता खोज्दा आज ढुङ्गा खोज्दा देवता प्राप्त गरे जस्तै भएको छ। किन भन्दा प्रभु मलाई साह्रै चिन्ता परेको छ, अबको जीवन मैले कसरी बिताउने होला, के के कर्म गर्ने होला, कस्तो कर्म गर्ने होला, मलाई केही पनि थाहा छैन। हजुरकै आदेश अनुसारले म अब अगाडि बढ्नेछु। नानी तिमी कति पनि विचलित हुनु पर्दैन, तिम्रो भाग्य नै यस्तै रहेछ। आफ्नो भाग्यमा जे छ त्यो त आफूले पाउनै पर्छ भएर आज त्यो नानी थर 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 काम्न लागिन्। एउटा साथ भनेको बुबाको थियो, त्यही साथ पनि आज मैले छोड्नु पर्यो। आमा त मैले सानै अवस्थामा गुमाइसकेको छु। एनाम विभूपाल सर्वदेव नमस्कृत रथे संयोजित साद्र जुमुक्त्या सह नारद। अब नारद मुनिले भन्न लाग्नुभयो कि प्रभु ती मेधावी नाम गरेका ऋषिकी छोरीको अब के गति भयो, दुर्वासा ऋषिले के भनेर भन्नुभयो, यी सारा कुरा मलाई बताउनु पर्यो भन्नुहुन्छ। ल सुन नारद, तिमी पनि एउटा भगवानका पुत्र, ब्रह्माजीका 10 मानस पुत्र मध्ये तिमी पनि एउटा पुत्र हौ। त्यस कारणले गर्दामा तिमीले पनि ध्यान दिएर सुन भन्नुहुन्छ। दुर्वासा चढेका रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा खिच्दै खिच्दा खिच्दै अहिले दुर्वासा मुनि एक्लै ती कुटीमा आइपुगेका हुन्। त्यस कारणले गर्दामा हे नानी तिमी कति पनि विचलित हुनु पर्दैन। तिमीले के गर भन्दाखेरिमा गएर ती क्रोधी मुनि अत्यन्तै क्रोधी थिए, तर ती नानीको अवस्था देखेर उनलाई साह्रै माया लागेछ। लौ न मुनि, अब मैले अगाडिको जीवन के प्राप्ति गरौँ, कुन भगवानको तपस्या गरौँ, के भगवान प्राप्तिको लागि मैले के गर्नुपर्छ होला भन्दा अबको 3 महिनापछि मलमास आउँदैछ, अधिक मास आउँदैछ। हेर नानी, त्यो महिनामा तिमीले निराहार बसेर नित्य गङ्गा स्नान गरेर भगवान प्राप्ति हेतु तिमीले व्रत बस्यौ भने तिम्रा सारा मनोकामना पूर्ण भएर तिमीले राम्रो पति प्राप्त गर्नेछौ भने कसले भन्दा दुर्वासा मुनिले। आज ती नानीले भन्छन्, के कुरा गर्नुभएको मुनि, हजुर जस्तो तपस्वी साक्षात् भगवानका जटाबाट उत्पन्न हुनुभएका हजुर, भगवानका पार्षद हजुर, हजुरले आज यस्तो कुरा गर्न सुहाउँछ। माघ त्यति राम्रो महिना छ, कार्तिक आदि गरिएका 12वटा महिना भन्दा यो मलमास कसरी श्रेष्ठ हुन सक्छ?